सर्वप्रथम त सबैलाई नमस्कार। मेरो हेमप्रकाश खत्री मेरो नाम। अहिले यहाँसम्म पुग्न है सरको कृपा भनौँ न, बेसिकदेखि लिएर अहिले यहाँसम्म सरहरूको कृपाले यहाँसम्म पुग्यो भनौँ। मेरो चाहिँ हिजो 1:30 बजेको सिफ्ट थियो। क्वेसन सजिलै थियो, त्यस्तो डराउनु पर्ने केस थिएन। एक नम्बरमा चाहिँ मेरो सुजुङ्गीको चित्र थियो। सुजुङ्गी त्यस्तो टकिलो थियो चित्र, त्यस्तो थिएन, रङ्गिनै थियो। दोस्रोमा मलाई खन्छोको चित्र थियो, परालको खन्छो। तिनीहरू मलाई चाहिँ मिचुल छिन्फुन यी थोङ्ने नफुन सानी इसयो, यी गएको थियो छुटाउनु पर्ने, यी थोङ्ने नफुन सानी इसयो थियो, एउटा मात्रै थियो मिचुल। त्यसपछि मलाई ग्रामर चाहिँ दुईटा आएको थियो, गीते मुने र मेन छोकेसयो ओमेन छोकेसयो भन्ने थियो। अनि फिनखाने समथिङ मलाई 4-5 वटा थियो। ग्रामर चाहिँ कस्तो थियो भनेपछि सन्मुल सागो खोयाङे यिनीहरू फुमनी के फोने सयो फुमनिमी सन्मुल पाल्ली फादुमेन छोके सयो थियो। अभिभावकले त्यो उपाय पायो भने राम्रो हुने थियो, पाल्ली फादुमेन छोके सयो थियो। तर त्यसमा चाहिँ कन्फ्युज गर्नु पर्दा फोनेमेन छोके सयो पनि थियो, तर त्यो अब यसो बुझ्यो भने मिलिहाल्थ्यो।
नर्मल आएको थियो।
अनि त्यसपछि एउटा फिनखानेमा चाहिँ उसको खोङ्गुपको त्यो श्वास प्रश्वास गर्दाखेरि आपूर्ति गर्ने हुन्छ नि, सुमुल सुलसु इदोरक सान्सोरुल, अनि अप्सनमा चाहिँ छान्नुपर्ने खोङ्गुप हेया हेयो थियो, हेया हेयो खोङ्गुप हेया हेयो थियो।
श्वास प्रश्वास।
हजुर। त्यसपछि अर्को उसमा चाहिँ ग्रामरमा इत गीते मुने थियो एउटा, त्यो चाहिँ कस्तो थियो, सुरुमै कोरियन मानव संसाधन केन्द्रबाट थोङ्याक सबिसुल इत गीते मुने इ हाल्सु सुयो थियो। थोङ्याक सबिसुल इत गीते मुने इ हाल्सु सुयो नर्मल थियो। अनि त्यसपछि एउटा अर्को फिनखाने खाना पकाउँदै गर्दा डेक चाहिँ एउटा डेकची चाहिँ लगभग धेरै तातो छ, त्यो डेकलाई मैले हात लगाएँ, हात थियो अप्सनमा छान्नुपर्ने, थेसयो थियो फेरि उता सोनुल थेसयो। त्यसपछि मलाई फान्दे दुईटा आएको थियो, छाजुको थियो फान्दे खाकुम कहिलेकाहीँ, त्यसको अप्सनमा चाहिँ हाङसाङ नुल अन्जेना थियो फेरि सबै अरू नर्मलै थियो। अर्को चाहिँ छारुल थादाको फान्दे नेरिदा, छारुल थादाको फान्दे नेरिदा। अनि त्यसपछि ख्वान्गे इनुनमा चाहिँ मलाई एउटा उसको आएको थियो सानप उद्योग, सानपको उद्योगमा चाहिँ ख्वान्गेमा के थियो भने चाहिँ खोङजाङेस मुलगनुन सेङसान हेयो, खोङजाङेस मुलगनुन सेङसान हेयो थियो सानपको। अर्को ख्वान्गेमा चाहिँ मलाई छुक्सा गोठ सोरुल खिरुनुन खोत भन्ने थियो। अनि औहीमा चाहिँ मलाई निफको आएको थियो एउटा, निफो कस्तो थियो भने छन सनुल फिफुल फती गना छल्दान हारन्थे सागान थोको थियो, तर त्यो चित्रै सहित थियो निफको, चित्र यता राखेको थियो, त्यसपछि यता चाहिँ व्याख्या गरेको थियो, चित्र चाहिँ यता थियो, अरू अरू होइ होइ सु त्यस्तै त्यस्तै अरू नमिल्ने नमिल्ने थियो, त्यस्तो गाह्रो थिएन। अनि त्यसपछि मलाई अनि सनबान खिकेको पनि थियो, अर्को अर्को होइ सनबान खिकेको थियो, सनबान खिके सरले मलाई त्यो भन्नुभएको थियो सनका बान थाथोबा भन्ने एउटा मैले सूत्र याद गरेको थिएँ।
के काम गर्छ भने
अनि त्यसपछि मलाई मसे थ्यानमा चाहिँ मलाई खनगाङ फोमको थियो, खनगाङ फोमको थियो। हस्पिटलमा भर्ना भइसकेपछि पछि डिस्चार्ज हुने बेलामा चाहिँ सहयोग पुग्छ भन्ने त्यस्तै त्यस्तै प्रकार बारेमा व्याख्या त्यस्तो नर्मल थियो, त्यस्तो गाह्रो थिएन। अनि त्यसपछि मलाई अर्को मसे थ्यानमा चाहिँ वानबुल फिर्ताको थियो। मैले इन्टरनेटबाट सामान किनेँ, त्यसपछि मलाई त्यो सामान मन परेन, फेरि त्यो पैसा चाहिँ फिर्ता ल्यायो भन्ने थियो, नर्मल थियो, त्यो सजिलै थियो वानबुल। अनि त्यसपछि मलाई फ्युजी फानमा खुइ मागेको थियो, नर्मल्ली नै त्यस्तो थिएन। अनि त्यसपछि मलाई लङ क्वेसनमा चाहिँ हानगुलको बारेमा थियो, कोरियन भाषाको बारेमा हानगुल सेजन थ्याङ्गे छाङजे हाया सुमिदा थियो, यसको आन्सरमा चाहिँ नर्मली थियो आन्सरमा।
त्यस्तो गाह्रो थिएन। पहिले पहिले चाहिँ भाषा चाहिँ जापानिज मतलब त्यो अप्ठ्यारो हुन्थ्यो पढ्न पनि, अझ चाहिँ सजिलै सहज हुन्छ त्यो भनिरहेको थियो, गाह्रो थिएन। अनि मलाई 21देखि 24सम्म नर्मली सुनेर छान्नुपर्ने त्यस्तो उ थिएन। नबी भन्ने छान्नुपर्ने, थुके अनि त्यस्ता त्यस्ता चारवटा थियो।
चारवटा।
अनि त्यसपछि मलाई 24सम्म थियो। अनि त्यसपछि मलाई 25देखि 28सम्म चित्र थियो। फेरि चित्र केही थिएन, मलाई गणना मात्रै थियो। खिथारुल सातवटा थियो। त्यो गिटार गर्ने बेला त्यसमा देमा गर्ने थियो गिटारलाई, एउटा जाङमा थियो, जाङमा त हुँदैन होइन, त्यही भएर देमा थियो गिटार गर्ने थियो। अनि त्यसपछि एउटा मलाई उसको जार उसको थियो, हसियाको थियो।
जारुवा।
फेरि हसिया थियो, फेरि सातवटै थियो हसिया, त्यसमा फेरि जारुमा थियो, हसिया चाहिँ जारुमा थियो। अनि त्यसपछि अनि फाप्सोत चाहिँ गेमा थियो, चारवटा सोधेको थियो, गेमा थियो फाप्सोत चाहिँ। अनि त्यसपछि अरू एक दुईवटा त्यस्तै चित्र बिर्सिहालेँ मैले। त्यसपछि 29देखि 32सम्म मलाई उसो हेरेको थियो, ब्ल्याङ्क लिसनिङ सोधेको थियो, नर्मली थियो, त्यस्तै सामान्य थियो, त्यस्तो गाह्रो थियो छैन। अनि त्यसपछि मलाई 33मा मलाई उसो हेरेको थियो, यो के को बारेमा कुरा गरेर इथो सारामुन मुवासी थिए इयागी हागो सुमिदा थियो। त्यसमा चाहिँ ओइगुगिन दुङलोक जुन विदेशी परिचय पत्रको बारेमा कुरा गरिरहेको थियो। म विदेश पुगिसकेँ, अब के गर्नुपर्ने भन्ने कुरा गरिरहेको थियो, त्यस्तै कुरा गरिरहेको थियो। विदेशी परिचय पत्र थियो। फेरि त्यसको अप्सनमा अर्को यसो कन्फ्युज लाग्ने खालको सरिउरुल छुन थेछु लादा भनेको थेछु दिने हो त्यो पेस गर्ने थियो। त्यहीमा मिल्दो जुल्दो थियो, तर विदेशी परिचय पत्र भनेको थियो सुरुमा चाहिँ, बाँकी चाहिँ फेरि सरुल थेछु लादा थियो, फेरि मिल्ने चाहिँ थेछु लादा।
त्यसो भए
पछि सुरुमै विदेशी परिचय पत्रको कुरा अनुसारले त्यही हान्यो। त्यसपछि मलाई 34 र 35मा फेरि ब्ल्याङ्क लिसनिङै थियो, लङवाला, अलि लामो कुरा गरिरहेको थियो दुईवटा केटाकेटीले। 34मा चाहिँ एकदमै झुक्काउने टाइपको क्वेसन थियो। फेरि त्यो दिमाग एकदम सुरुदेखि ध्यानपूर्वक नआत्तिएर दिने हो भने त्यो मिल्थ्यो, मिल्छ। त्यसो जो मान्छे आत्तिन्छ नि त्यो बिगार्ने टाइपको थियो। फेरि थोरै प्र्याक्टिकलले चाहिँ छुट्याउन सक्ने थियो, फेरि त्यो एकदम गाह्रो थियो। फेरि 35मा पनि त्यस्तै थियो। 35मा चाहिँ उसको बारेमा थियो, कृषि औषधि छर्किने बारेमा, अनि त्यसको आन्सरमा चाहिँ पन्जा र मास्क पनि छुन्डी हेयो भन्ने वाला थियो। 35मा मलाई उसको घडीको थियो, दिउँसोको समय प्राय कति बजे हुन्छ भनेको थियो, यल्दुसी भनेको थियो, नर्मल थियो। त्यसपछि मलाई 37मा चाहिँ उसको थियो नाक्सिरुल आएको सुविधा, यी सारामुन नाक्सिरुल आएको सुविधा थियो। 38मा मलाई उसको बारेमा सोधेको थियो, के अरे केटाले केटीको परिचय गराइदिनु थियो। त्यो नयाँ कामदार भए हुनाले त्यो कम्पनीमा नयाँ कामदार आयो, त्यो केटी आई, त्यो केटाले चाहिँ त्यसको परिचय गराइदिइरहेको थियो, सोगिआएको सुविधा। त्यो 39को चाहिँ मैले बिर्सेँ ठ्याक्क। 40को चाहिँ फेरि उस केटा र केटीकै संवाद थियो। केटाले केटीलाई अनुरोध गर्नुको कारण सोधेको थियो। केटीले चाहिँ त्यो कोठामा नालो हिटर चाहिँ त्यत्तिकै खुलै गरेर छोडिदिएको थियो, त्यही भएर चाहिँ अलिकति अनुरोध गरेको थियो त्यसको लागि। त्यसलाई त्यति नै नर्मल क्वेसन थियो। एउटा 34मा चाहिँ झुक्का थियो, तर ठ्याक्क मैले थोरै दिमाग लगाएर मिलिहालेन।
अरू अनुभव कस्तो भयो?
अनुभव त्यस्तो गाह्रो डर सर मान्नुपर्ने चाहिँ त्यस्तो छैन। डराउँदा जो नै डराउँछ होइन। अब के अरे इक्जाम हलमा जाँदाखेरि म पनि अलिअलि नर्भस त भएको थिएँ हल्का हल्का, तर पनि अब यहाँ चाहिँ मिल्थ्यो मेरो, त्यस्तो त मिल्दैन। 39 40 38 38 39 40 मिल्थ्यो लगभग। पढ्दै काम गर्दै गरेको थिएँ उता। त्यसपछि 10-12 दिन यहाँ इक्जाम दिन आएको, राम्रो गर्नेले गर्छ, त्यही हो, पढ्नु पऱ्यो, त्यो त आत्तिनु भएन।
ल, पास भइसके पछाडि त्यहाँ 100 देखिसके पछाडि कस्तो भयो?
ए त्यो अब 100 देखिसकेपछि खुसी भयो मलाई। त्यो 100 आएको जस्तो मलाई लागिरहेको थिएन। 100मा 100 त 4-5 चोटि हेरिरहेको छु, अब हो कि होइन होइन, अब
100 बाई 100 थियो है।
100 बाई 100 थियो। कन्फ्युज भइरहेको थियो मलाई। अन्त त्यो सजिलो क्वेसन एउटाले चाहिँ झुक्काएको थियो 34 नम्बर, तर मिल्यो।
ल
हस्।
ल।